साथीहरू नमस्कार। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो चाहिँ लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ कर्णाली डेभलपमेन्ट बैंकसँगै सम्बन्धित रहेको छ। विगत लामो समयदेखि मैले कर्णाली डेभलपमेन्ट बैंकको प्रकाशित गरेका विभिन्न सूचनाहरूको बारेमा चाहिँ जानकारी दिँदै आइरहेको छु। आज पनि सोही क्रममा आज पछिल्लो समयमा चाहिँ कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ प्रकाशित गरेका पछिल्लो लेटेस्ट जानकारीहरू के के रहेका छन् त्यो कुराकानी चाहिँ हामीले यस भिडियोमा चाहिँ समेट्ने प्रयास गरेका छौँ। र कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ 2081 9/10 गते बसेको बैठकले चाहिँ 11 गतेदेखि चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ समस्याग्रस्त घोषणा गरेर त्यसको व्यवस्थापकीय जिम्मेवारी चाहिँ 3 सदस्यीय व्यवस्थापन टोली गठन गरेर चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र त्यो बेलादेखि अहिलेसम्म व्यवस्थापन समितिले प्रकाशित गरेको विभिन्न सूचनाहरूको बारेमा चाहिँ हजुरहरूलाई मैले जानकारी दिँदै आइरहेको छु। र पछिल्लो समय प्रकाशित गरेको सूचनाहरू के छन् भन्दाखेरि यो 2082 9/14 गते चाहिँ एउटा पछिल्लो समय प्रकाशित गरेको एउटा लेटेस्ट सूचना रहेको छ। र 9/14 गते चाहिँ निक्षेपका भुक्तानी कार्य चाहिँ स्थगन गरिएको सूचना भनेर चाहिँ सूचना चाहिँ जारी गरेको छ। र यो चाहिँ नेपाल राष्ट्र बैंकबाट चाहिँ गठन गरिएको व्यवस्थापन समूहले चाहिँ यो सूचना प्रकाशित गरेको हो र निक्षेप भुक्तानी कार्य स्थगन गरेको सम्बन्धी सूचना भनेर चाहिँ सूचनामा लेखिएको छ। यस बैंकबाट चाहिँ निक्षेप फिर्ता भुक्तानीका लागि चाहिँ तरलता व्यवस्थापनको कार्य जारी रहेको हुँदा चाहिँ मिति 2082 9/25 गतेसम्मका लागि चाहिँ निक्षेप भुक्तानीको कार्य चाहिँ स्थगन गरिएको छ र यसबाट निक्षेपकर्ता महानुभावहरूमा चाहिँ पर्न जाने असुविधाप्रति चाहिँ क्षमाप्रार्थी छौँ भनेर चाहिँ यो सूचना चाहिँ प्रकाशित गरेको छ। र साथै संस्थामा चाहिँ तरलता उपलब्ध भएपछि चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ पुनः सुचारू गरिनेछ हुने बेहोरा समेत जानकारीका लागि अनुरोध छ भनेर चाहिँ यो 2082 9/14 गते चाहिँ यो सूचना प्रकाशित गरेको थियो। अब 25 गतेसम्मलाई चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले चाहिँ कुनै पनि निक्षेप भुक्तानी गर्ने छैन भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। यसमा चाहिँ संयोजक टिकाराम खतिवडा सरको सिग्नेचर भएको यो सूचना चाहिँ जारी गरेको छ साथीहरू। यो चाहिँ 14 गते प्रकाशित गरेको हो र 25 गतेसम्मलाई चाहिँ अब निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरेको छ साथीहरू। र पछिल्लो समयमा अर्को लेटेस्ट के सूचना प्रकाशित गरेको छ भन्दाखेरि यो पहिला पनि यो सूचना प्रकाशित गरेको थियो, अहिले पनि यो कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूह भनेर चाहिँ यो समस्याग्रस्त कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडको शेयरधनीहरूको चाहिँ शेयर पुँजी घटाउने सम्बन्धी सूचना भनेर चाहिँ यो 2082 9/16 गते सूचना प्रकाशित गरिएको छ होइन। यो चाहिँ पहिला पनि एकचोटि सूचना आएको थियो, यो शेयर पुँजी घटाउने सम्बन्धी सूचना चाहिँ पहिला पनि आएको थियो साथीहरू। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ नेपाल राष्ट्र बैंकबाट चाहिँ मिति 2081 9/10 गतेको निर्णयअनुसार, यो चाहिँ 2081 9/10 गते निर्णयअनुसार यस संस्थालाई चाहिँ समस्याग्रस्त चाहिँ संस्था घोषणा गरी संस्थाको व्यवस्थापन तथा सञ्चालनको चाहिँ नेपाल राष्ट्र बैंकबाट नियुक्त व्यवस्थापन समूहबाट भइरहेको र सम्पत्ति तथा दायित्व मूल्याङ्कन ड्यु डिलिजेन्स अडिट पनि भइसकेको छ होइन। यो पनि तपाईँले यो सम्बन्धीको भिडियो पनि मैले यसै च्यानलमा राखेको छु, तपाईँले यो ड्यु डिलिजेन्स अडिटसँग सम्बन्धित भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि यसबारेमा विस्तृत कुराकानी गरेको छु। तपाईँले ड्यु डिलिजेन्स अडिट हेर्न मन छ भने तपाईँले यो पनि हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकको वेबसाइटमा होइन। गर्दा संस्थाको चुक्ता पूँजी क्षय भएको भनेर चाहिँ निष्कर्ष निकालेको छ होइन। क्षय भएको र दायित्व सम्पत्ति नखाम्ने देखिएकोले एवं देखाएको शेयरधनीको चुक्ता हुनुपर्ने शेयर पुँजी बापतको रकम चाहिँ अवैधानिक रूपमा चाहिँ चुक्ता भएको देखिएको हुँदा चाहिँ संस्थाको पुनःसंरचना गर्ने र क्रममा चाहिँ तपसिलको शेयरधनीहरूको शेयर पुँजी नेपाल राष्ट्र बैंकको चाहिँ बैंक ऐन चाहिँ 2058 को दफा 86 को 9 को उपदफा 1 को खण्ड च तथा खण्ड ज र दफा 86 को ज बमोजिम घटाई 1% प्रतिशत कायम गरिएको बेहोरा निर्णय अनुसार सम्बन्धित सम्पूर्ण सरकारवालाका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। तपाईँले यो अझ तपाईँले विस्तृत रूपमा चाहिँ कस कसको चाहिँ शेयर धनी को को शेयर धनीहरूको चाहिँ शेयर घटाइएको छ त्यो हेर्नको लागि चाहिँ तपाईँले चाहिँ कर्णाली डेभलपमेन्ट बैंकको आधिकारिक वेबसाइटमा जान सक्नुहुनेछ र यसको लिङ्क पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले त्यहाँबाट त्यो लिङ्कमा क्लिक गरेर पनि त्यो ठाउँमा पुग्न सक्नुहुनेछ। यो 25 जना चाहिँ यो संस्थापक तर्फको सेयरको 1% कायम गरेको छ होइन। त्यसै गरी साधारण सेयरतर्फ पनि 10 जनाको चाहिँ यो सेयर सङ्ख्या घटाइएको छ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले यो चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले सूचना प्रकाशित गरेको हो। यसमा चाहिँ शेयरधनीको नाम, शेयरधनीको बुबाको नाम, शेयरधनीको हजुरबाको नाम, साबिकको कित्ता कति छ र हाल कति कित्ता कायम गरिएको छ त्यो पनि यहाँ चाहिँ त्यो सूचनामा चाहिँ उल्लेख गरिएको छ। तपाईँले चाहिँ त्यो सूचनामा विस्तृत रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र युट्युब पोलिसीको कारणले गर्दा मैले यो सम्पूर्ण विवरणहरू राख्न चाहिँ नमिल्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ ब्याङ्कको वेबसाइटमा गएर चाहिँ तपाईँले चाहिँ विस्तृत रूपमा चाहिँ अझै हेर्न सक्नुहुन्छ। र पछिल्लो समयमा चाहिँ यही दुईटा सूचनाहरू चाहिँ जारी भएको छ होइन। पछिल्लो समयमा अब नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले यो बैंकलाई चाहिँ विभिन्न तरिकाले चाहिँ यो पुनर्संरचना गरेर चाहिँ पुनः सञ्चालनमा ल्याउने कुराहरू अघि बढिरहेको छ होइन। विभिन्न चरणमा चाहिँ काम गर्ने भनेर तीनवटा चरणमा काम गर्ने भनेर भनिरहेको छ र पहिलो चरणको काम चाहिँ गरिसकेको छ यो सेयर पुँजी घटाउने होइन। अब दोस्रो चरणको तेस्रो चरणको कामहरू होइन अब पुनः गर्नेछ होइन। त्यो गरिसके पश्चात अब हामी यो बैंक चाहिँ पुनः सञ्चालनमा हुनेछ होइन। अब निक्षेपकर्तालाई नै सेयरधनी बनाएर चाहिँ अगाडि बढ्ने कुराहरू पनि अगाडि आइरहेको छ। यो पनि अब निक्षेपकर्ताहरूसँगै सल्लाह गरेर निक्षेपकर्ताहरूले यसलाई यदि त्यो सहज हुन्छ भने त्यो पनि गर्नेछ होइन। त्यसरी चाहिँ अगाडि बढ्ने कुरा भइरहेको छ। र अन्य अब यो सम्बन्धी लेटेस्ट अपडेटहरू केही आयो भने म यसै च्यानल मार्फत चाहिँ तपाईँहरूलाई अपडेट गराउने नै छु। अहिलेसम्मको लेटेस्ट अपडेटहरू चाहिँ नै रहेको छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।